गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा।
आराम हुनुहुन्छ गुरु?
एकदम ठिक छ।
कता पोखरा घुमेर आउनुभयो जस्तो लाग्छ होइन?
हजुर, पोखरा हाम्रो त्यहाँ गोरखनाथहरूको त्यहाँ सम्मेलन थियो 2 दिनको, अनि त्यही सम्मेलनमा गएर आएको म।
हजुर। अब त आजबाट तिहार पनि लाग्यो होइन?
आजबाट तिहार लाग्यो। शुभकामना सम्पूर्ण हाम्रा श्रोतावृन्दहरू, दर्शकवृन्दहरू, हामी सबै परिवारहरूलाई पनि, यहाँहरूलाई पनि। यो अब जे जस्तो भए पनि 82 सालको दसैँ तिहार त्यति भनौँ न एउटा सुखमय हुन नसके पनि हाम्रो एउटा संस्कार चाड होइन, एउटा उसले दिएर आएको मानिआएको कुराहरूलाई हामीले आफ्नो गच्छे अनुसार, आफूले सकेको अनुसार सबैले आफ्नो आफ्नो ठाउँबाट मानिरहनु भएकै छ, मानेकै छौँ। त्यही त हो।
ल, गुरुलाई पनि तिहारको शुभकामना, तपाईँको परिवारलाई, तपाईँलाई होइन, हाम्रो दर्शकहरू सबैलाई शुभकामना।
हस्, नमस्कार सर। हजुर हजुर
अस्तिदेखि तपाईँलाई एउटा प्रश्न सोध्न मन थियो कि, त्यही भएर सम्झिरहेको थिएँ, सम्झनामा चाहिँ तपाईँ हुनुहुन्थ्यो, भेटघाट हुन सकेको थिएन।
हजुर, एकदम।
भगवान् हुन्छन् गुरु? मलाई नढाँटिकन भन्नु ल।
अब यस्तो हुन्छ, भगवान्लाई अब मैले आज तपाईँले अब अलिकति ऊ हिसाबले भन्नुभयो होइन, भगवान् कहिले बुढो पनि हुँदैन है, भगवान् बालक पनि हुँदैन होइन। यो सबै हामीले जस्तो भगवान् तपाईँ कसलाई मान्नुहुन्छ भन्ने कुरा हो कि हामीले जुन मन्दिरमा गएर पूजा, हामीले एउटा मन्दिरलाई होइन, मूर्तिलाई हामीले एउटा प्रतीकको रूपमा, भगवान्को प्रतीकको रूपमा हामीले गणेशजी भन्छौँ, भैरव भन्छौँ। हामीले जुन एउटा विभिन्न खालको ऊहरूले अब अर्को धर्मावलम्बीहरूले अर्कैलाई भन्ला होइन। अब तपाईँलाई मैले यो भनिरहँदाखेरि मैले भगवान् भनेको के हो भन्ने कुरो मैले पहिला पनि भनेको छु है। भगवान् भनेको कुरो पञ्चतत्व, जस्तो जल, त्यसपछि वायु, अग्नि, पृथ्वी, यो जुन पञ्चतत्व छ, पञ्चमहाभूत भन्छ होइन, पञ्चकर्म भन्छ, यो पञ्चमहाभूतलाई नै खास भगवान् हो। उनीहरू चाहिँ कहिले बुढो पनि हुँदैन, कहिले तरुण अवस्था पनि हुँदैन, कहिले उनीहरूको वितण्ड अवस्था चाहिँ हुनसक्छ कहिलेकाहीँ होइन। तर जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नमा भगवान् हुन्छन् भन्छु म।
ईश्वर क्या सुपर नेचुरल बिङ जुन हामी परिकल्पना गर्छौँ, हामी होइन आस्था राख्छौँ, विश्वास गर्छौँ, भक्ति गर्छौँ, पूजा गर्छौँ होइन, त्यो सुपर नेचुरल बिङ चाहिँ छ कि छैन?
हजुर हजुर,
भगवान् चाहिँ छ कि छैन?
अनि त्यो म छ नै भन्छु, किनभने जब तपाईँले त्यो इनर्जीसँग कनेक्ट हुनुहुन्छ अनि मात्रै बिलिभ बन्छ कि तपाईँ। म आफै बिलिभ सिस्टम मान्दिनँ हेर्नु होइन। तपाईँ जति पनि हामी मठ मन्दिरहरू जान्छौँ, विभिन्न आस्थाहरू बोकेर, विभिन्न आफ्नो चाहिँ इच्छाहरू बोकेर पुरा गरिदिनुहोस् भगवान् भनेर हामीले चाहिँ केही होस्, राम्रो होस्, परिवारलाई राम्रो होस्, देशलाई राम्रो होस् भनेर, यो त एउटा भक्ति मार्ग हो होइन। यो विभिन्न धर्महरूमा, विभिन्न संस्कारहरूमा गर्ने नै यही हो, भक्ति मार्ग हो। तर जब तपाईँ आफै कनेक्ट हुनुहुन्छ त, जस्तो म अस्ति काशीकालिका मन्दिर गएँ कास्कीमा होइन, त्यहाँ राजाहरूले मान्नु हुँदो रहेछ। अब ऊर्जा के हो, इनर्जी के हो भन्ने कुरो मैले त्यहाँ फिल गरेँ कि मैले आफूले पर्सनल्ली होइन। वास्तवमा भगवान् हुन्छन् कि हुँदैन, भगवान्ले कसरी यो नेचरलाई चाहिँ उ गर्नु भएको छ, कसरी चाहिँ कन्ट्रोल भएको छ शक्तिहरू। मसँग एकजना साथी जानुभएको थियो, उहाँ त काम नभयो, म पनि अलिअलि काम नआयो त्यहाँनिर होइन। एक दुई तिन ठाउँमा आउँछ मलाई, भैरव थानमा आउँछ एउटा चाहिँ यहाँ सिकाली भन्ने हुनुहुन्छ एउटा दक्षिणकाली जाने बाटोमा, एउटा चाहिँ मलाई अस्ति काशीकालीमा आएको थियो। र तपाईँले एउटा अब तपाईँले सोध्नु खोज्नु भएको प्रसङ्ग चाहिँ कसरी हो होइन, नभए भगवान्लाई चाहिँ भगवान्सँग जब तपाईँले चिन्नुहुन्छ नि अनि मात्रै मान्न थाल्नुहुन्छ कि। कोही चाहिँ विश्वासले मान्छन्, अरूले भनेको सुनेर यस्तो छ अरे, उस्तो छ अरे, यस्तो हो अरे भनेर होइन। कोही चाहिँ जब भगवान्ले म माथि कुनै कृपा प्राप्त दिनुभयो, भगवान्ले अथवा अब गुरुले मलाई कुनै कृपा प्राप्त भयो भने चाहिँ मान्ने सिस्टम चाहिँ छुट्टै हो। तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने पनि छुट्टै हो। तपाईँले माने पनि तपाईँको भगवान्को सन्तान हो, फेरि नमाने पनि भगवान्को सन्तान हो कि।
अनि भगवान्कै सन्तान हामी हो भने अनि छानी छानी राम्रो गर्ने मान्छेलाई मात्रै दुःख चाहिँ किन दिने त भने भगवान्?
यस्तो हुन्छ कि यो कतिपय कुराहरू कार्मिक हुन्छ कि हेर्नु होइन।
मैले त होइन कसैको नराम्रै चिताउँदिनँ क्या।
यस्तो छ अब
फेरि सुन्नु न, अब मलाई नराम्रो गरेर जाने मान्छेहरूलाई त मैले सधैँभरि भलो चिताउँछु। कसैलाई गाली गरेर सुन्नु भएको छ तपाईँले?
छैन मैले त्यस्तो छैन
होइन, कसैको नराम्रो होस्, सत्यानाश होस् भन्ने त के भन्छ चिताएको छ जस्तो लाग्दैन क्या।
होइन। यस्तो हुन्छ कि
तर अनि त्यही फेरि राम्रो चिताउनेहरूको, राम्रो गर्नेहरूको मात्रै चाहिँ नराम्रो हुने, अनि भगवान्ले त्यसरी ठुलो ठुलो हेरेर बस्नु मिल्छ त?
त्यस्तो होइन। तपाईँको वास्तवमा भगवान् भनेको चाहिँ कस्तो हो भनेदेखि हामीले बाहिर खोज्छौँ कि वास्तवमा भित्र खोज्ने हो होइन भगवान् भनेको होइन। जस्तो अब म माथि कतिपय कर्महरू होला, कतिपय अस्ति मलाई हाम्रो गुरुले भन्दै हुनुहुन्थ्यो कि नाथमा हाम्रो बलभद्र गुरुले, म पनि जनै लाउनु पऱ्यो गुरु, अब हजुरहरूको यो नाथ सम्प्रदायमा मैले पनि अब गोरखनाथको एउटा कृपा होइन गर्नु पऱ्यो। म गुरुले मलाई स्पष्ट के भन्नुभयो भने उहाँहरू चाहिँ उहाँले आफ्नो परिचय दिँदै के भने म पूर्व जन्ममा यो थिएँ, यो थिएँ, यो थिएँ भनेर पहिलाको जन्म भन्दो रहेछ कि। यो संस्कारलाई सिद्ध्याएर अर्को जन्ममा चाहिँ त्यो एउटा बिलिफ सिस्टम चाहिँ एउटा रहेछ त्यहाँभित्र होइन। त्यहाँभित्र धेरै हुनुहुन्छ नाथ, अब नाथ गुरुहरू होइन, अब उहाँहरूसँग म नजिक पनि छु। र एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि तपाईँको जस्तो मानौँ न सीताले एकचोटि, सीता भनेको त अब रामको श्रीमती हो नि त, साथसाथ लक्ष्मीको रूपमा हामीले बुझ्छौँ नि त होइन। सीताले यही तपाईँले मलाई गरेकै जस्तो प्रश्न एकचोटि गर्नुभएछ कि सीताले चाहिँ के प्रश्न गर्नुभएछ गुरुलाई, गुरुको नाम पनि के थियो, उहाँ त्यहाँ गुरुको आश्रममा गएर बस्नु भएको थियो होइन। रामले चाहिँ जुन दुईवटा प्रेग्नेन्ट हुनुहुन्थ्यो, बच्चा पाउने हुनुहुन्थ्यो, त्यतिखेर गएर बस्दाखेरि हामीले युद्ध पनि जित्यो, सबै कुरा भयो र पनि मलाई अग्नि परीक्षा दिएर पनि मैले चाहिँ यो पाप भोग्नु पऱ्यो, म अहिले गुरुको आश्रममा छु, मैले आफ्नो राज्य भोग गर्न पाइनँ, किन गुरुदेव भनेर गुरुलाई सोद्धाखेरि गुरुले त्यहाँ भन्नुभएको थियो, यो चतुर्दशी र एकादशीको बिचमा चाहिँ एकादशीको जस्तो आजको दिन एकादशीको व्रत भनेर बसेको, तर अब 9 बजेबाट सुरु हुन्थ्यो, बिहानबाट व्रत बस्यो। यो के अरे दशमीको व्रत जुन बस्छ होइन, दशमीबाट एकादशी आउँछ नि त होइन, नवमी दशमी एकादशी, दशमीको व्रत बस्ने चाहिँ राक्षसको व्रत बस्ने रहेछ खासमा, नेगेटिभ ऊर्जाको होइन। एकादशीमा चाहिँ के भयो त अब विष्णु भगवानको बस्ने भयो होइन। भनेपछि यो चाहिँ यो तिमीले यो यो जन्ममा यो गरेको थियौ भनेर उहाँले देखाइदिनु भएको थियो, त्यसको तिमीले अहिले भोग्दैछौ भनेर देखाइदिनु भएको थियो कि म तपाईँलाई त यो देखाउन सक्दिनँ हेर्नु होइन। तर पनि यही कुराहरू चाहिँ हामीले त्यही भएर हामीले नबुझिकन नजानिकन कुनै पनि कर्महरू गर्नु हुँदैन, बरु गरेन केही पनि कर्म भने दोष लाग्दैन हेर्नु होइन। नजानी नजानिकन कुनै कर्म गऱ्यो भने त्यही कर्म नै अकर्म बन्छ, के अरे निष्कर्म भन्छ कि, त्यसले चाहिँ नेगेटिभ नै फल दिन्छ त्यसले। त्यही भएर तपाईँले आफूले काम गर्दै जाँदाखेरि राम्रो नै गरिरहेको छु भनेर गर्नुहुन्छ नि होइन, त्यसले चाहिँ जस्तो तपाईँ कुनै वस्तु किन्नुहुन्छ, कुनै अब साधन किन्नुहुन्छ भने त्यो साधनको पहिला पोजिटिभ कुरा मात्रै हेरिरहनु भएको हुन्छ होइन, त्यसको नेगेटिभ कुरा पनि सँगै आइरहेको हुन्छ कि त्योसँग कि। त्यही भएर मुख्य कुरा भनेको त हामी त अब साउन्ड हिलिङ होइन, हामी त हिलिङमा बढी विश्वास गर्छौँ, इनर्जीमा विश्वास गर्छौँ हामी होइन, न्युमरोलोजी अङ्क ज्योतिषमा विश्वास गर्छौँ, वैदिकमा नि कतिपयहरू हामीले पनि गर्छौँ होइन। तर पनि कस्तो भनेदेखि भगवानको कृपा पाउनको लागि चाहिँ भगवान सँगै हुनु पऱ्यो कि तपाईँ नजिक हुनु पऱ्यो। भगवान नजिक भनेको चाहिँ तपाईँको बाहिरी होइन, भित्र चाहिँ नजिक हुनु पऱ्यो कि। तपाईँ कहीँ गएर मन्दिर दर्शन गर्नुहुन्छ गर्नुहुन्न त्योसँग सम्बन्ध भएन, तपाईँको भित्र तपाईँको भावना चाहिँ त्यहाँ, तपाईँको आस्था चाहिँ त्यहाँ पुग्नु पऱ्यो कि, आस्था राम्रो हुनु पऱ्यो। तपाईँलाई अहिले मैले कुनै अर्को जिसस भन्यो भने तपाईँलाई रिस उठेर आउला, अथवा चाहिँ मोहम्मद भन्यो भने रिस उठेर आउला होइन, त्यो भावना नै सिध्याउनु पऱ्यो कि तपाईँले कि कुनै पनि यो सबै यो जुन बिलिफ सिस्टम छ, बिलिफ सिस्टम एउटा संस्कार बोकेर आएको हो सबैजना होइन। हाम्रो त हामी त एउटा त ऊर्जा त हो नि, मलाई म त कहाँ छस् भन्यो भने मैले कहाँ छु भन्ने, म हातमा छु भन्ने कि नाकमा छु भन्ने कि टाउकोमा छु भन्ने कि म कहाँ छ भने म कहाँ छु कहाँ छु मलाई थाहा छैन म कहाँ छु भनेर। मेरो शरीरमा यो शरीर त मैले यहीँ प्रकृतिले दिएको हो, प्रकृतिलाई छोडेर जाने, मलाई चलाइरहेको त अर्कैले छ नि त। मलाई जुन ड्राइभर छ होइन, म त एउटा पेसेन्जर भएर हिँडिरहेको छु कि यहाँनिर होइन, ड्राइभर त अर्कै छ। त्यो ड्राइभरलाई हामीले जब ड्राइभरले कता कता लगिरहेछ, मै गइरहेको छु भन्ठान्छु कि मैले होइन। तपाईँ यहाँबाट मानौ चाबेल जानु पऱ्यो भने होइन, ड्राइभरले गाडी चलाएर आउँछ, तपाईँ गएर त्यहाँभित्र बस्नुहुन्छ होइन, तपाईँ त पेसेन्जर हो नि त, तर तपाईँ भन्ठानिरहेको हुन्छ म चाबेल गइरहेको छु भन्ठानिरहनु भएको हुन्छ कि। त्यो ड्राइभरले यदि मैतीदेवीतिर लगिदियो मोडेर बानेश्वरबाट भने तपाईँ फेरि मैतीदेवी पुग्ने हो कि फेरि होइन। भनेपछि यो ड्राइभ गर्नेवाला शक्तिलाई चिन्नु पर्यो, त्यही नै हो भगवान्।
त्यही त भगवान् हुन्छन् भन्छन् होइन। अब मलाई त सुरुदेखि नै विश्वास नलाग्ने, तर के भन्ने, आफ्नो जहाज डुब्दाखेरि कागजको जहाजको पनि भरोसा लाग्दो रहेछ कि।
हजुर एकदम होइन, डुब्दाखेरि हो त हो,
आफ्नो जहाज डुबिरहँदा कागजको जहाजको पनि आश लाग्दो रहेछ होइन। अब त्यही भएर आशा गरेको छ, तपाईँहरूले पनि प्रार्थना गरिदिनु भएको छ होइन।
हामीले नि गरेका छौँ तपाईँको लागि होइन। एउटा कुरा चाहिँ कस्तो हुन्छ भने युवराज सर, जस्तो हामीलाई हाम्रो चलन कस्तो छ भने, हाम्रो चलन चाहिँ कस्तो छ भने हामी जब हामीलाई एकदमै अप्ठ्यारो पर्छ नि अनि मात्रै हामी कुण्डली अनि धर्मप्रतितिर हामी त्यहाँतिर हेर्छौँ कि जब हामी असहाय हुन्छौँ नि हामी सहारा चाहिन्छ कि हामीलाई, हाम्रो मानव जाति नै त्यही हो कि होइन। अनि हामीलाई अब जस्तो काम बिग्रिँदै जान्छ, काम गर्दै गरेको कामहरू बिग्रिँदै जान्छ, अनि विभिन्न भाकलका कुराहरू आउने होइन। अब विभिन्न अब यहाँ अलिकति गर्नुपर्ने धेरै कुराहरू छ होइन। तपाईँको जस्तो अहिले पछिल्लो समयमा बोक्सीको धेरै कुराहरू आइरहेको छ हेर्नु है। बोक्सी भनेको जस्तो तपाईँको जस्तो 10 महाविद्यामा एउटा साधनाको क्रम हो त्यो भनेको होइन। अब यहाँ त त्यसलाई कसरी दुरुपयोग गरिरहेको छ बोक्सी विद्यालय भन्नुहुन्छ भने एउटा एकल महिला होइन, विधवा महिलालाई चाहिँ होइन विभिन्न आरोपहरू लगाएर समाजबाट चाहिँ बहिष्कृत गरेर उसलाई यातना दिएर चाहिँ उसलाई चाहिँ दिशा खुवाउनेदेखि लिएर मार्नेसम्मको क्रियाकलापहरू यहाँ गरिन्छ हेर्नु है। यो भनेको यदि कोही त्यस्ता खालका तान्त्रिकहरू, त्यस्ता खालका गुरुहरूले त्यसरी चाहिँ भन्छन् भने मेरो अगाडि आउनुहोस् न, होइन? मेरो अगाडि आउनुहोस्, को कसरी देख्नुहुन्छ बोक्सी प्रमाणित गर्नुहोस् होइन, होइन त्यो त छैन हेर्नु भने कसैले भनिदिएको भरमा कसैलाई चाहिँ एउटा तल पार्नको लागि धर्मको दुरुपयोग पनि त्यसै गरी भइरहेछ नि त अहिले पछिल्लो समयमा होइन। त्यही भएर धर्मप्रति मान्छेको अलिकति एउटा विश्वासको अब अहिले हेर्नु न पछिल्लो समयमा विभिन्न खालको अब ऊहरूमा पनि एउटा वितृष्णाहरू आइरहेछ हेर्नु होइन। हाम्रो प्रकाशजीकै आश्रम पनि तोडफोड भयो अरे भन्ने मैले हिजो हेरिरहेको थिएँ। मैले
सप्तरीमा एकजना पुजारीको पनि हत्या भयो के अरे भन्ने कुरा आयो।
पुजारीको नि हत्या भयो। यो कस्तो छ भने तपाईँको धर्मलाई चाहिँ एउटा राजनीतिमा जसरी एउटा विकृति आयो नि होइन, धर्ममा पनि त्यसरी नै विकृति आइरहेछ कि। अब म भन्दिनँ यो तपाईँ लाटो तरिकाले धर्म मान्नुहोस्, म यो भन्दिनँ होइन, म पनि धर्म मान्छु मान्दिनँ मलाई पनि थाहा छैन हेर्नु होइन। म त एउटा संस्कार एउटा बिलिफ सिस्टमलाई नै मान्दिनँ भने चाहिँ धर्म मान्ने त कुरै भएन हेर्नु है। त्यो किन म मान्दिनँ भन्दाखेरि जुन कुरा प्रमाणित छ, जुन कुरा समय योग्य छ, त्यो कुरामा म बाँचिरहेको छु, मलाई बचाउनेवाला अर्कै छ होइन भने म अरूले भनिदिएको चिजमा म किन पछि लागेर हिँड्ने होइन। जब मैले मेरो मालिकलाई मैले चिनिसकेँ भने मैले अरूले देखाइदिएको मालिकमा म किन हिँड्ने होइन भन्ने कुरा हो नि त यो होइन। भनेपछि एउटा कहीँ न कहीँ आफूले चाहिँ एउटा कस्तो भने धर्म नछोड्नु भन्छ नि होइन, धर्म नछोड्नु भने के त भन्दाखेरि त्यसलाई चाहिँ बनाउनु भएन, त्यसको दुरुपयोग गर्नु भएन। तर यहाँ के भइरहेछ भने धर्मको आडमा भेष लगाएर होइन, मलाई अचम्म लाग्छ कि यो एउटा सर, म कहाँ कतिपय गुरुहरू भेटिनुहुन्छ कि गुरुहरू अनि कालो लुगा आएको अघोर गुरुहरू पनि हुनुहुन्छ मेरो साथीहरू होइन, उहाँहरू आउनुहुन्छ, अम्बिका गुरु हजुर अघोरमा आउनुहोस् न भन्नुहुन्छ, कालो लुगा लाउनु भएको हुन्छ उहाँले, कालो लुगै उहाँले चाहिँ प्रिफर गर्नुहुन्छ, कालो लुगा लाउनुहोस् भन्नुहुन्छ कि उहाँले। अनि अर्को एकजना पुजारी गुरु भेटिनुहुन्छ, उहाँले पनि पहेँलो लुगा लाउनुहोस् न भन्नुहुन्छ, उहाँले जस्तो धारण गरिरहनु भएको हुन्छ मलाई त्यस्तै धारण गरोस् भन्ठान्नु हुँदो रहेछ कि मान्छेहरूले होइन। उहाँहरूले जे आफूले धारण गर्नुभएको छ मलाई त्यही लगाइदिए हुन्थ्यो, यो हाम्रोतिर भए हुन्थ्यो भन्ने खालको उहाँहरूमा पर्दो रहेछ क्या त्यो भाव चाहिँ। किनभने यो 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 अब हिन्दूमा पनि धेरै सम्प्रदायहरू छन् त होइन, अब ओशोमा छन्, अब नाथ परम्परा छ धेरै, अब ओम शान्ति छ, धेरै उहरू छ नि त होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ, म चाहिँ त्यही प्लेटफर्ममा गइदिए हुन्थ्यो अथवा साथीको हिसाबले अथवा साथी हुन्छ भनेर केही होला होइन, तर उहाँहरूले जे धारण गर्नुभएको छ मलाई त्यही बन भन्नु हुँदो रहेछ। तर मलाई चाहिँ के लाग्छ भने म जस्तो छु होइन, मलाई जस्तो अरूले देख्नुहुन्छ, जस्तो अरूले सम्झिनुहुन्छ, यो धर्मात्मा रहेछ भनेर सम्झिनुहुन्छ भने ठिक छ, यो खत्तम रहेछ यस्तो रहेछ भनेर सम्झिनुहुन्छ भने ठिक छ होइन। म त्यो अरूले सम्झिने अरूले देख्ने कुरा हो कि मैले परिवर्तन, म जे छु म ठिक छु, म यसरी नै बाँचिरहेको छु, मैले बाँचेकैमा म खुसी छु भने म खुसी भएर बाँच्छु भने म मेरै धर्ममा म ठिक छु जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर जहाँसम्म यहाँले अघि भन्नुभयो नि किन धर्म गर्ने, घरमा पूजा आज सधैँभरि नित्य पूजा गर्ने सतोगुणमा मात्रै चल्नेहरूका सन्तान मरेका छैनन् र मान्छे दुर्घटना भएको छैन र छ नि होइन। पशुपतिको दर्शन गर्न भनेर त्यत्रो चाहिँ गाडीका गाडी दुर्घटना भएर इन्डियाबाट आएका मान्छेहरू मरेका छैनन् र मान्छे चाहिँ कैलाशमा गएका कहाँ गएकाहरू उतै हराएका छैनन् र छन् नि होइन। भनेपछि जबसम्म त हामीले यो ऊर्जा शक्ति, मैले अघि नै एउटा कुरा भनेको थिएँ, मलाई त कहाँ छस् भनेर मेरो शरीरमा सोध्ने भने म कहाँ छु मलाई थाहै छैन कि पेटमा छु कि होइन, खुट्टामा छु कि हातमा छु कि टाउकोमा छु कि म कहाँ छु थाहा छैन नि त। मैले म खोज्दै जाने भने जब मैले मेरो म भेट्छु नि, अनि तपाईँले नि म भन्नुहुन्छ, मैले नि म भन्छु, अर्कोले नि म भन्छ, जब हामी मको रुममा पुग्छौँ नि कोठामा, अनि मात्रै शक्ति के हो भन्ने कुरो थाहा हुन्छ कि। एक शक्ति जस्तो हामीले मन्त्रहरू जप गर्दा नि त्यो मैले जस्तो ओम राम रावे नम राम रावे कुनै एउटा सिद्ध मन्त्र कुनै बीज मन्त्र लिएर मैले चाहिँ गर्न थाल्ने र म एकजनाले गर्नु र 10जनाले गर्नुमा फरक पर्छ कि। म एकजनाले गरेँ भने त्यो एकजनाको मात्रै ऊर्जा कुद्ने भयो होइन, 10जनाले गऱ्यो भने 10चोटिभन्दा 100चोटि कुद्ने भयो कि। त्यही भएर हामी यो जनशक्ति भने के हो भन्ने कुराहरू पनि यो धर्मबाटै आएको कुरा हो नि त्यो पनि होइन। भनेपछि हामीलाई चलाइरहेको चिज अर्को हुन्छ, तर हामीले चाहिँ पर्सनल्ली तपाईँलाई छुट्टै पीडा होला अहिले, मलाई छुट्टै होला, अर्को एबिसिडी एक्सवाइजेडलाई छुट्टै पीडा होला होइन। आफ्नो आफ्नो पीडा लिएर आफ्नो आफ्नो पीडामा कुदिरहेको छ नि त सबैजना। तर त्यो उसको पीडा होइन कि खास त उसले बुझ्नै सकेको छैन कि, ऊ त माध्यम मात्रै हो, बुझिदिने, प्रकृतिलाई बुझिदिने माध्यम हो, जे हुन्छ गर्नेवाला त अर्कै हो नि त। त्यो गर्नेवालालाई जब हामीले चिन्छौँ तब त बडा मजा आइहाल्छ। काली भैरव महाकाल होइन, यस्ता कुराहरू, अब शिवजी लक्ष्मी होइन, कुबेर गणेश, तर उहाँहरूलाई नजिकबाट चिन्नु पर्यो। हामीले अरूले लाइनमा बसेर पूजा गरे जस्तो हुँदैन कि त्यो चाहिँ तन्त्रमा चाहिँ।
खै के हो के हो अब यो साइन्स मैले बुझ्नै सकिनँ होइन, यो साइन्स कसरी चल्दो रहेछ भनेर।
एकदम होइन, यहाँहरूको नि राम्रो होस्, कल्याण होस् सबैजनाको होइन। यसमा त हामी पनि अब उनै छौँ होइन। हामीले पनि अब विभिन्न तरिकाले तन्त्रमा पनि अब राति गर्ने, दिउँसो गर्ने, विभिन्न यहाँ त वितण्डा मचाउनलाई, देखावटी गर्नलाई विभिन्न खालको कुराहरू गरिन्छ यहाँ नेपालमा हेर्नु होइन। राजनीतिमा जसरी चाहिँ राजनीतिमा एउटा प्रयोग दुरुपयोग भयो, त्यसै गरी धर्ममा पनि दुरुपयोग भइरहेको छ कि पछिल्लो समयमा। यो कुराहरूलाई चाहिँ अब राज्य सरकार अब बलियो छैन अहिले हेर्नु होइन, यहाँसम्म आँखा पुग्दा पनि पुग्दैन। यो समयमा चाहिँ एउटा भक्तहरूले नै जोगिएर आफूले मान्ने कुराहरूलाई हेरेर होइन त्यसरी नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ज्योतिष विज्ञान पनि अब फेल खाएको हो त गुरु। तेरो त झन् 40 कटेपछि राम्रो हुन्छ भन्थे, झन् 40 कटे पछाडि त हरिबिजोग मात्रै भयो त मेरो त। त्यो पनि वरिष्ठ ज्योतिषीहरूले भन्थे होइन।
यस्तो छ युवराज सर, यस्तो छ तपाईँको कस्तो भने कुनै पनि कुराहरू जस्तो मुना पलाउनलाई रुख एकचोटि सुक्नै पर्छ कि हो नि, मान्नुहुन्छ नि यो कुरा होइन, प्रकृतिको नियम त मान्नुहुन्छ नि होइन। रुखको पात झरिसकेपछि मात्रै पाल्लो आउँछ नि त होइन। अब तपाईँको पात झर्ने झरिसक्यो, अब पाल्लो आउन आउँछ, त्यो तपाईँ ढुक्क हुनु, त्यो त एउटा प्रकृति। मैले अघि नै भनेँ नि, तपाईँले जब यो हामीले समय, काल, परिस्थिति, पञ्चाङ्ग यो सारा कुराहरू किन तयार गरिएको त भन्दाखेरि यो यसैको लागि हो कि हामी परिवर्तनशील छौँ कि आज पीडा भयो, आज दुःख भयो भने हामीलाई 5-7 दिन केही समय हामीलाई गाह्रो पनि पर्ला होइन। त्यो कुरालाई हामीले सहज रूपमा लिएर सहज रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई त्यही एउटा दुःखलाई नै एउटा सुखको चाहिँ एउटा परिणत गर्छु भन्ने एउटा हिम्मतले नै हामीलाई कहीँ न कहीँ पुर्याउनलाई मद्दत गर्छ कि। तपाईँलाई पोजिटिभ नै पोजिटिभ सधैँ हालिदिरहने भने तपाईँ कहीँ पनि पुग्नुहुन्न कि। लाइटै लाइटमा पुग्नुभयो, अँध्यारै भएन भने तपाईँलाई अँध्यारो हुन्छ भने थाहै भएन भने होइन, तपाईँले अँध्यारो र उज्यालोको भिन्नतै थाहा पाउनुहुन्न नि त फेरि, होइन र? होइन, तपाईँलाई अँध्यारो र उज्यालोको भिन्नता थाहा पाउनलाई पनि अँध्यारो पनि चाहियो, उज्यालो पनि चाहियो, रात पनि चाहियो, दिन पनि चाहियो होइन। त्यही भएर तपाईँले थाहा पाउँदै अनुभूति गर्दै जाने हो नि त जीवन भनेको। अब कोही छैन हेर्नु शाश्वत एकदम, हामीले राम कृष्ण यो विभिन्न दशौँ अवतार भन्छौँ, के भन्छौँ होइन, विभिन्न देवी देवताहरू चिन्छौँ, खोइ त जीवित भएका कोही पनि छैनन् हेर्नु। हामीले अष्टचिरञ्जीवीको पूजा जन्मोत्सवमा जुन गर्छौँ होइन, उहाँहरू जीवित हुनुहुन्छ, हनुमानजी, विभीषणजी को को हुनुहुन्छ होइन, उहाँहरू जीवित हुनुहुन्छ भनेर हामीले जीवित रूपमा हामीले पूजा त गर्छौँ, तर देखेको कसैले पनि छैन हेर्नु। हाम्रो पनि एउटा त्यो त बिलिफ सिस्टम हो नि। तपाईँ बिलिफ सिस्टममा मानेर हिँड्नुहुन्छ कि बिलिफ सिस्टम मान्नुहुन्न भन्ने कुरा हो कि। तपाईँले जब बिलिफ सिस्टमलाई छोड्नुहुन्छ अनि मात्रै तपाईँलाई शक्ति ऊर्जाको बारेमा थाहा हुन्छ कि। तपाईँ कुनै चिजमा धारण गर्नुहुन्छ, कुनै चिजमा तपाईँ हिँड्नुहुन्छ, नमान्नुहोस् होइन, तपाईँ मान्नुहोस्, जे मान्नुहुन्छ, जे मानिरहनु भएको छ त्यही मान्नुहोस्। तर तपाईँलाई के चाहियो भने तपाईँलाई अनुभूति गर्ने अधिकार छ नि त यो पृथ्वीमा तपाईँ जन्मिसकेपछि होइन। मेरो समय, मेरो काल भनेको कहिले हो भन्दाखेरि मेरो काल भनेको जन्मेको समयदेखि नमरुन्जेलसम्मको बिचको काल हो नि त मेरो भनेको होइन। समयकाल भनेको यो हो। यो पिरियडमा मैले जे जति यो पृथ्वीमा जे जति छन् त्यो कुराहरू मैले बुझ्ने हो। म के थाहा अर्कै ग्रहमा हुन्छु कि भोलि पर्सि कहाँ हुन्छु। तर एउटा चाहिँ मलाई के एउटा अनुभूति हुन्छ भने वास्तवमा मरेर जाने भनेको शरीर हो होइन, आत्मा चाहिँ मर्दैन भन्ने अनुभूति चाहिँ मलाई भएको छ। त्यो चाहिँ मलाई एउटा अनुभूति एउटा भने जस्तो तपाईँको हामी त साधकहरू हो नि त, हामीले धेरै साधना गरे हुन्छ हेर्नु होइन। हामीले चाहिँ अब विभिन्न खालको अब जस्तो हामीले निन्द्रा भन्छ, जस्तो हामी ओछ्यानमा जान्छौँ नि सुत्नलाई होइन, ओछ्यानमा गएपछि हामी एकछिन त सुत्दैनौँ, निदाउँदैनौँ हेर्नु। तपाईँले बिउजी ननिदाइकन सपना देख्ने तपाईँले चाहिँ एउटा प्र्याक्टिस गर्नु भने त्यो गर्न सक्नुहुन्छ कि। ननिदाइकन सपनामा पुग्नु पऱ्यो कि। तपाईँ यता तन्द्रा भनेको बाहिर पनि थाहा छ, निन्द्रा पनि थाहा छ, सपना पनि देखिरहनु भएको छ, यता पनि तपाईँलाई थाहा छ भनेपछि जब तपाईँ त्यो स्टेटमा पुग्नुहुन्छ अनि बल्ल अनि तपाईँले थाहा पाउनुहुन्छ कि कसरी के रहेछ होइन, शरीर के हो। शरीर त तपाईँ शव त हो होइन, शव भनेको लास हो होइन, लास त तपाईँको लासकै रूपमा देख्नुहुन्छ तपाईँले। अनि त्यो तपाईँको त्यो देख्नेवाला त्यो जुन अनुभूति गर्नेवाला चाहिँ को हो त? अनि बल्ल तपाईँले आत्मालाई बिस्तारै बिस्तारै चिन्नुहुन्छ, परिचित हुनुहुन्छ कि। यस्तो हुन्छ धार्मिकमा चाहिँ।
ओके, अब प्रसङ्गमा जाउँ होइन।
हजुर।
अब जेनजी सरकार त पुरै एक्सनमा उत्रेला जस्तो छ। अब गृहमन्त्री भन्नुहुन्छ एउटा पूर्व मन्त्री त भागिसके, अब अरूहरू पनि भाग्न सक्छन्, हामी धमाधम एक्सनमा छौँ। 3 जना पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा, 2 जना पूर्व मन्त्री विरुद्ध मुद्दा होइन, मुद्दाहरू धमाधम अगाडि बढाउने हो क्या? अब के भागाभाग हुने हो?
अब यो कसरी यसलाई गर्ने है, पछिल्लो राजनीतिक घटनाक्रमले जसरी हाम्रो राजनीतिकमा उथलपुथल ल्याइदियो होइन, यसले गर्दाखेरि अब पुराना दल भनौँ अहिलेलाई होइन, पुराना दल जसले चाहिँ एउटा एकतन्त्रीय शासन चलाएर बसेका थिए होइन, उनीहरूको चाहिँ अब एउटा साख गुमेको भएर उनीहरू सलबलाएर आएको, उनीहरू भागिरहेको, उनीहरू सेफ ल्यान्डिङमा गइरहेको अवस्था त छँदैछ होइन। यद्यपि चाहिँ तपाईँको जसरी जेनजी सरकार भनौँ अथवा नयाँ जो जो आउनु भएको छ, जो सत्तामा हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन हिसाबले उहाँहरूले चाहिँ एक्सन लिएर चाहिँ काम गर्नु पर्थ्यो, त्यसरी चाहिँ काम भइरहेको छैन जस्तो मलाई लाग्छ हेर्नु है।
ए जुन जुन हिसाबले काम गर्नु पर्थ्यो त्यो हिसाबले काम भइरहेको छैन।
त्यो काम भएन, त्यसले गर्दाखेरि उहाँहरूलाई जुर्मुराउने अवस्था पनि भयो, भाग्न सक्ने अवस्था पनि भयो। हुँदा हुँदा ओछ्यानमै परेका हाम्रा नेताहरूका चाहिँ बेडमा पनि अब राता पासपोर्टहरू पुगे होइन। यो चाहिँ यो हाम्रो यो सामन्ती संस्कार अहिले पनि हामी जनमानसबाट हटेको छैन कि। यो त्यही भएर जेनजी भनेको जस्तो कुनै पनि शासकले हाम्रो नेपालमा भनेको एउटा शासक भनौँ न, एउटा कसैले चाहिँ जङ्गबहादुरको पालामा अथवा राणाकाल भनौँ, शाहकाल भनौँ होइन, यस्ता खालको नभए तापनि केही समयको लागि भए पनि एउटा काम गर्न सक्ने एउटा ठुलो छाती भएको होइन, एउटा चाहिँ राम्रो एउटा हिम्मतिलो होइन, म गरी छोड्नेवाला त्यस्तो खालको एउटा शासककै आवश्यकता पऱ्यो कि जस्तो लाग्छ, जसले चाहिँ आफ्नो देशको लागि चाहिँ बलियो बनाओस् र अरूलाई जनतालाई जनताको रूपमा मात्रै नभएर नागरिकको रूपमा एउटा चाहिँ गर्ने एउटा जस सिस्टमलाई चाहिँ कानुनलाई चाहिँ बलियो बनाउने एउटा आधारहरू देखेको छैन नि त अहिले। अब तपाईँले भन्दै हुनुहुन्छ अहिले के भने यही सरकारले यही पुराना नेताहरूलाई समाउँदैछ, थुन्दैछ, यो त मलाई त हास्यास्पद जस्तो लाग्छ कि तपाईँ के भनिरहनु भएको छ जस्तो लाग्छ मलाई त।
यो सरकारले थुन्दैन त्यसो नेताहरूलाई?
म कसरी थुन्छ बिचरा, अब गएर अब म थुन्छस् भने राजीनामा दिन्छु भनेर चाहिँ भन्छन् अब थुन्नेवाला निकायका प्रमुखहरू होइन। अब उहाँहरूलाई अब केटाकेटी खेले जस्तो कहिले के कुरा आइरहेको हुन्छ, कहिले के कुरा आइरहेको हुन्छ, निर्वाचन त्यत्रो हुन्छ भनेर समय तोकिसकेको छ। अब कसैलाई के को अब कसैले के नयाँ पार्टी खोल्ने केटाकेटीहरू त्यता कुदिरहेको देखिरहेको हुन्छ होइन। यो देशमा चाहिँ एउटा वास्तवमा यो देशमा शान्ति बहाल गरेर यहाँ चाहिँ एउटा शान्ति स्थापना होस् भन्ने खालको शक्तिहरू, बाहिर शक्तिहरूको इन्ट्रेस्ट देखिएन कि। यो पछिल्लो समयमा त के देखिरहेछ भने यहाँ जसरी तसरी हुन्छ, यहाँ चाहिँ भाँडभैलो गराउने होइन, यहाँको राज्यलाई चाहिँ सदा यो कमजोर बनाउने, कमजोर बनाएर यहाँ चाहिँ बाहिरको शक्तिहरू आएर खेल्ने, उनीहरूको चाहिँ यो विभिन्न मिलाउने बहानामा चाहिँ उनीहरूको सेनाहरू भित्र्याउने होइन। त्यो त क्रम त लगभग लगभग आइसकेको छ त, त्यो उनीहरूको सेटिङ पनि भइसकेको छ हेर्नु होइन। तर हामी नेपालीहरू जस्तो कोही कोही हुनुहुन्थ्यो, कोही कोही हामीले विश्वास गरेका भनौँ न, हर्क साम्पाङले केही गर्लान् कि भन्ने होइन, जो पछिल्लो समयमा उदाएका दुई चारजना थिए, उहाँहरूले पनि त पाखा लागेरै बसिरहनु परेको छ नि त अहिले होइन। भनेपछि हामीले अब कसलाई विश्वास गर्ने त? अब हामीले जो नामै सुनेको थिएन सुशीला कार्कीको, उहाँको एउटा परिदृष्ट होला, उहाँ चाहिँ प्रधान न्यायाधीश भइसकेका मान्छे, राज्य उसमा चाहिँ एउटा सङ्क्रमणकालको अवस्थामा एउटा पूर्व न्यायाधीशहरूले पहिला पनि प्रधानमन्त्री चलाउनु भयो होइन, हाम्रो के खिलराज न उहाँले चाहिँ चलाउनु भयो, उहाँको कालमा पनि देखेकै हो।
खिलराज
भनेपछि उहाँहरूकोबाट पनि एउटा नियम कानुन मान्न पनि खोज्ने, तर आफै कानुनको चाहिँ एउटा यही नियम यही कानुनलाई मान्ने हो भने त उहाँ त अहिले पनि लिगल होइन होला नि त होइन। यही हामीले विधान यही संविधानलाई टेकेर हेर्ने हो भने त उहाँ पनि लिगल त होइन। भनेपछि यो कुराहरूलाई चाहिँ अब पार्टीहरूले पनि यो धमिलो राजनीतिलाई सुधार गर्नेतिर लागेका छैनन्। ओलीजी भन्दैको उहाँको भाषण सुन्ने हो भने उहाँ लाग्छ अझै पनि उहाँ भर्खर अझै पनि देशको चाहिँ केही गर्न सक्छु भन्ने हुटुटी उहाँबाट पनि सकिया छैन हेर्नु, बन्न सक्छु भनेर भनिरहनु भएको छ।
कहाँ म अझै प्रधानमन्त्री बन्न सक्छु भन्दै
शेरबहादुरजीको त्यस्तै छ। एउटा नयाँ जेनेरेसनलाई उहाँहरूले पुस्ता हस्तान्तरण गर्न पनि अहिलेसम्म नसक्नु भनेको हाम्रो नेपाली समाजमा चाहिँ कस्तो खालको चाहिँ एउटा यो राजनीति चाहिँ उ रहेछ। अझ कतिपय उहाँका चाहिँ सहयात्रीहरूले पनि भनेको सुनिरहेको हुन्छु मैले होइन, उहाँहरू नै भगवान् हो, उहाँहरू नै प्रभु हो, उहाँहरूले पाए हामीले खाने हो, उहाँहरूले पाए हामीले पाए जस्तै हो भनेर उहाँहरूकै भक्ति गरिरहेको सुन्छु। म गर्न सक्छु, यो देश म बनाउँछु भनेर कुनै पनि पार्टीबाट अहिले युवा नेताहरू निस्केको अवस्था छ त? छैन नि, कोही पनि निस्केकै नि सकेको छैन। भनेपछि त्यहाँ नभएकै हो त, पक्का पक्का नभएका हुन् भने यी सबै दास हुन् त, यी सबै नोकर रहेछन् हेर्नु, यी सबै नेताका चाहिँ नोकर चाकर रहेछन् हेर्नु, बा बा भनेको चाहिँ पाए खाने, नपाए उनले दिएकाले चाहिँ अब दसैँ खर्च लियो होइन, मासु भात खायो, नेता कहाँ गयो बा भन्यो, नमस्कार गर्यो, त्यसमै चित्त बुझाउने रहेछन् थोरै उसमा। अरूलाई चाहिँ उनको पावर उनको शक्ति दुरुपयोग गरेर जे पनि गर्न पाइने हेर्नु होइन। सबैको मैले यो पार्टी त्यो पार्टी भन्न खोजे होइन, हाम्रो दासत्व मानसिकताबाट उठेको कोही मान्छे हुनु पर्यो कि दास मानसिकता सकिएको र देश नै केही बनाउँछु केही गर्छु भन्ने हुटुटी बोकेको कोही न कोही हामीलाई चाहिँदो रहेछ। आखिर हामी कति कमजोर रहेछौँ, गणतन्त्र कति कमजोर रहेछ भने त अस्ति 23 गतेदेखि होइन र त्यति 19जना बच्चाहरू मर्दाखेरि होइन राज्य सत्तै छोडेर भाग्नुपर्ने अवस्थामा देश रहेछ नि त। भनेपछि देश कति कमजोर, कस्तो धमिराले भित्रभित्र खाएर खोक्रो बनाइसकेको रहेछ नि त। यहाँ न सेना रहेछ, न पुलिस रहेछ, न केही रहेछ, न कुनै के अरे यो दुनियाँ अहिले चाहिँ यो त्यो भनेर भन्छन् होइन। भनेपछि राज्य सत्तै छोडेर भाग्नुपर्ने अवस्था त आउँदो रहेछ नि त। उनीहरू नै हामी सर्वेसर्वा हौँ भन्थे हिजोको दिनसम्म। भनेपछि अहिले यो पछिल्लो राजनीतिलाई यदि निकास दिने हो भने र यही कानुनलाई मान्ने हो भने यो न्यु खोज्ने भन्दा पनि बिस्तारै बिस्तारै समाधानको बाटो पार्टीहरूले पनि अवलम्बन गरेर, अहिलेका नेतृत्वले पनि अवलम्बन गरेर अगाडि बढ्यो भने केही न केही निकास निस्केला हेर्नु युवराज सर है। तर मलाई त लाग्छ अब यो जुन अब यो छठ लगत्तै तिहार लगत्तै राजावादीदेखि लिएर विभिन्न खालको आन्दोलनहरू सुरु पनि हुँदैछ, जेनजीले फेरि आन्दोलन गर्ने पनि भनिरहेछन् होइन। यो मङ्सिर अन्तिमसम्म चाहिँ
कहाँ जेनजीले आन्दोलन गर्नु, जेनजीहरू त उहाँ उता मन्त्री बन्न थालिसके, कोही अब पार्टी खोल्न थालिसके, त्यो जेनजीको नाममा चाहिँ कलङ्कहरूले गरिरहेछन् नि त्यहाँ।
हो यो सबै
अब मन्त्री बन्छु भनेर आश गरेको 45 वर्षको 40 वर्षका केटाहरूले चाहिँ आन्दोलन घोषणा गरिरहेछन् होइन।
के घोषणा गरिरहेका छन्, भएको केही पनि छैन होइन।
ती सब खान नपाएकाहरू हुन् होइन।
हो
कुरो चाहिँ के हो भने वर्ष 2025 को सुरुवाततिर तपाईँले मलाई के भन्नुभएको थियो भने यो 9 अङ्कको वर्ष हो सर होइन, अग्निको वर्ष हो, यो वर्ष राजसंस्थाको मुद्दा पनि वात्तै अगाडि आउन सक्छ सर भन्नुभएको थियो।
वर्ष आउनेको वर्ष हो,
नभन्दै हामीले
आश गरेको पनि हो होइन।
कति गते हो त्यो?
23-24 गते हो घटना, यो घटना चाहिँ
होइन, अघिल्लो वर्ष फागुनमा हो के अरे, फागुन 25 गते त, फागुन 25 गते होइन, काठमाडौँमा चाहिँ त्यो एउटा माहौल देख्यौँ होइन, उथल पुथल ल्यायो।
हो हो फागुन हो त्यसले चाहिँ एउटा ऊ नै उथल पुथलै ल्याएको थियो, राजाको जनलहरै देखाएको थियो।
त्यसको करिब 3-4 महिना पछाडि भाद्र तपाईँको 24 गते 23 गतेको आन्दोलन पछाडि त राजसंस्थाको माहौल सुकेर गयो हेर्नुहोस्।
हजुर
अहिले त तपाईँको हिजो राजावादीहरू ए अब हामी यस्तो गर्ने उस्तो गर्ने भन्दै थिए, बिचरा कता कता टाइटाइफिस भयो होइन। राजसंस्थाको माहौललाई तपाईँको जेनजी आन्दोलनले पुरै छायामा पारिदियो सर, तपाईँलाई के लाग्छ?
होइन, यो जेनजी भनेर अब सुशीला कार्कीले नै पनि जेनजीको नेता को हो म त चिन्दिनँ भनेर उहाँले पनि भनेको जस्तो लाग्छ मलाई, कता कता हेरेको थिएँ मैले होइन।
नेता त सुदन गुरुङ छन् नि त, सुदन गुरुङ बाहेक अरू चिन्दिनँ भने उहाँले
होइन सुदन गुरुङ एउटा पात्र होला नि होइन, पात्र होला नि, तर सुदन गुरुङ नै यसका चाहिँ यो आयोजक हुन् जस्तो लाग्दैन होइन।
क्या हुनु अब
एउटा कुरा
हो नि। अनि अब तपाईँको प्रधानमन्त्री कार्यालय जाने, प्रधानमन्त्री बनाउने, सुशीला कार्कीलाई रातिको यति बजेभित्र नियुक्ति नगरेदेखि राष्ट्रपतिलाई थुतेर बाहिर ल्याउँछु भन्ने को त? म हो र?
होइन, एउटा गुरुङको छोरा हो, एउटा उहाँमा नि कुनै न कुनै हुटुटी होला उहाँमा होइन, त्यो देखेको हो।
म हो त भने कि अनि को हो त लिडर? लिडर उही हो नि होइन, जेनजीको लिडर उही हो क्या, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्
तर व्यक्ति हुँदैन होइन। यस्तो छ तपाईँको कस्तो छ भने यो चाहिँ यो जानी जानी बाहिरी शक्तिहरूले एकदमै हाबी भइरहेको अवस्था र हामी नेपालीहरू एकदम एकदम भनौँ न देश चाहिँ नाम मात्रै रहने होइन, हामी चाहिँ कसै न कसैको दासत्व स्वीकार गर्ने मनस्थितिमा पुगेका हौँ कि जस्तो लाग्छ हौ युवराज सर मलाई त
होइन। अनि राज संस्थाको मुद्दा किन हरायो त भने के सर?
होइन। त्यही त अब राज संस्था यस्तो के राज संस्था चाहिँ यो देशमा कस्तो भने राष्ट्रियता बलियो बनाउनको लागि राजा चाहिने हो होइन।
जेनजीले किन राज संस्थै भन्दैनन् त? अनि
भोलि कुनै पनि राजा भएको देशमा राजालाई नसिधाइकन देश लिन पाइँदैन, देश कब्जा लिन पाइँदैन, विरोधीहरूले त त्यही हेरेर हुन्छ नि त उनीहरूले होइन। राज संस्था यदि पुनर्स्थापना गराउने हो भने भोलिको दिनमा त्यो राज संस्थालाई फेरि हटाएपछि मात्रै उनीहरूले आफ्नो कब्जामा सत्ता कब्जा लिन सक्छ कि। अहिले त मजाले सजिलो छ हेर्नु, अहिले त सुशीला कार्कीलाई बनाए भयो, अर्कोलाई कसैलाई हाल्दै भने उनीहरूले भनेअनुसार हुन्छ। त अब मन्त्री बन्नलाई त चाहिँ अब के अरे दूतावासको चाहिँ प्रमाणित चाहिन्छ भनेर भनेको छ। अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रम हेर्ने हो भने हेर्नु, अब विभिन्न देशका चाहिँ राजदूतहरू बोलाइएका छन् होइन। विभिन्न चाहिँ यो नयाँ भर्ती हुने एउटा सिलसिला मात्रै हो कि जस्तो पनि लागिरहेछ कि मलाई त। नयाँ एउटा कार्यकर्ता अथवा चाहिँ एउटा नयाँ भर्ना गर्ने अवसरको रूपमा यसलाई अवसरको रूपमा हेर्नेहरू अवसरको रूपमा प्रयोग गरिरहेछन् यसलाई होइन। विदेशीहरूले चाहिँ यिनीहरूलाई चाहिँ प्रयोग गरिरहेछन् र प्रयोग भइरहेका छन् कि यहाँका जुन अहिले छन् होइन। नत्र भने तपाईँको अहिलेको गृहमन्त्रीलाई हिजोका चाहिँ भ्रष्टाचारी, हिजोका चाहिँ नि अपराधी, हिजोका चाहिँ नि हत्याराहरूलाई चाहिँ कारवाही गर्न केले चाहिँ रोकेको छ भन्नु त? केले रोकेको छ?
गरिसके त कृष्णबहादुर महरालाई समातिसके,
कृष्णबहादुर महराको केस छुट्यो। कृष्णबहादुर महरालाई भनेको पुरानो के उहाँको के मुद्दा अदालतको के केस थियो, त्यो भनेको हिजोको भ्रष्टाचारी भनेर समातेको नि होइन जस्तो लाग्छ होइन। उहाँको केस अर्कै होला। तर जो हिजो प्रत्यक्ष सहभागी थिए, जो प्रत्यक्ष सहभागी राज्य सत्तामा थिए, उनीहरूले चाहिँ दुरुपयोग गरेर जसरी जसरी चाहिँ भ्रष्टाचारको चाहिँ सञ्जाल उनीहरूले फिजाएका थिए, उनीहरूलाई ढाक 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 कारवाही गर्ने चाहिँ खोइ त नीति, खोइ त उनीहरू तरिका खोइ त, अनि सकेको अवस्था त होइन नि। म त मान्दिनँ हेर्नु। किन भन्नुहुन्छ भने हामी पनि आन्दोलन विभिन्न खालका कालखण्डमा आन्दोलनमा कुदेका, दौडेका, हेरेका, देखेका नै हौँ हेर्नु होइन। अहिले 58, 57, 58 वर्षको भए पनि विभिन्न खालका आन्दोलनका
46 पछाडि पनि कसलाई कारवाही भएर याद छ तपाईँलाई?
त्यही त होइन। यस्तो नि त, त्यतिखेर नेताहरू तयार थिए कि राज्य सत्ता हामी चलाउँछौँ भनेर तयार थिए। यो जेनजीहरू तयार पनि रहेनरहेछन् हेर्नु है। अब यिनीहरू अब अहिले कुनै मन्त्री देख्नु भएको छ त सत्ता यो जेन जेनेरेसनको कोही एकजना मात्रै मन्त्री भएको देख्नु भएको छ त? छैन नि। भनेपछि उनीहरूले गरेको आन्दोलनमा उनीहरू चाहिँ बिचरा कोही डल चोर्ने, कोही आगो लाउने, कोही चाहिँ रमाइलोमै उनीहरूको सिद्धि बित्यो हेर्नु सक्यो होइन। अब त्यहाँभित्र पनि त्यस्तै खालको, अब त्यहाँ फेरि अब के अब रातो र तातो रगत हुन्छ हेर्नु, फेरि उसले उसँग झगडा गर्ने, तैँले भने हुन्छ र भन्ने, उसले तैँले भने हुन्छ र भन्ने, आफू आफूमै त्यहाँ चाहिँ ग्रुप उपग्रुपहरू देखि हेर्नु, अवसर यसले मात्रै फाइदा लिएला कि भन्ने उनीहरूलाई पनि छ फेरि सब भित्रभित्र होइन, उसले पो फाइदा लिएला कि त्यो हुँदैन। अनि मान्छेको चाहिँ नराम्रोदेखिका चाहिँ के के छन् सबै कुण्डली निकालेर उसको बारेमा चाहिँ नराम्रा के के छन्, के के गरेको छ अहिले देख्नु भएको छ नि पछिल्लो समयमा होइन। कोही मन्त्री हुँदैछ अरे भनेर घोषणा गर्यो भने त्यो मन्त्री हुन लायक छैन यो भन्ने कुरो सोसियल मिडियामा पहिले आइसक्छ हेर्नु होइन। त्यो भनेको चाहिँ के त भन्दाखेरि त्यो भनेको चाहिँ कोही पनि योग्य रहेन रहेछन् भनेपछि राष्ट्रियता, राष्ट्रभक्त कोही पनि रहेन रहेछन् भन्ने प्रमाणित हो कि। राष्ट्रलाई यदि बलियो बनाउनुहुन्छ भने बनाउनु छ, धर्मलाई बलियो बनाउनु छ, एउटा चाहिँ देशमा चाहिँ देशलाई चिनाउनु छ विश्वमा भने राजा चाहिँ अपरिहार्य रहेछ अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ त्यो देख्छु। किनभने राज संस्था बिनाको होइन, जस्तो प्रत्यक्ष कार्यकारी भनेको छ, जति पनि जेनजीहरूले उठाएका ऊहरू थिए, जुन एउटा चाहिँ पहिला पहिला भनिन्थ्यो नि न्याय नपाए गोर्खा जानु यो त्यो आदि इत्यादि कुराहरू, न्यायकै न्याय परिषदलाई पनि बलियो, न्यायालयलाई पनि बलियो बनाउनको लागि पनि एउटा चाहिँदो रहेछ नि त कारवाही गर्ने संस्था त होइन। जस्तो अहिले पछिल्लो समयमा समाजमा यति त्रास छ हेर्नु होइन, पछिल्लो समयमा अब हिजो अस्तिका कुराहरू धर्म यो जुन अब धर्म गुरुहरूप्रति पनि आक्रमण भइरहेको अघि पनि हामीले कुरा गरिहाल्यौँ हेर्नु होइन। कोही पनि सुरक्षित छैन कि यहाँ त धर्मगुरुहरूको त कुरै छोड्नु, बिचरा चेलीबेटीहरूको टिका लाउन गएको चेली नफर्केर खोज्दै जाँदाखेरि बलात्कृत भएर 7-8 जनाले बलात्कार गरेर खोला फालिरहेकोहरू भेटेको छ नि अहिले होइन। कारवाही गर्ने खोइ गरे हेर्ने खोइ निगरा उ गर्ने खोइ, अहिले त यो यहाँको संरचनालाई नै कमजोर बनाइयो। भोलिको दिनमा विदेशी सेनाहरू आएर त्यही गतिविधि खुलेआम गरिदिन्छन् कि भइरहेको छैन र अफगानिस्तानमा अरू अरू देशमा हामीले देखाएको छैन र उयो के अरे हाम्रो यो हप्सी के अरे हाम्रो काला जातिहरू बस्ने काला जातिहरू भएको देश के के छ नि, के अरे यो रोमानी यस्ता यस्तै देशहरू छन्, सोमालिया होइन, यस्तै यस्तै देशहरू जस्तै यिनीहरूले बनाउन खोजेको चाहिँ त्यही हो हेर्नु होइन।
संसारभरि नै अहिले त संसारभरि नै छन्।
अब यहाँको रिसोर्सेसहरू उनीहरूलाई चाहिएको, खासमा यहाँको रिसोर्सेसहरू उनीहरूलाई चाहिएको, यहाँको रिसोर्सेसहरू भनेको जस्तो प्राकृतिक कुराहरू भयो, कतिपय चाहिँ अब आणविकका कुराहरू पनि होलान्, कतिपय खनिजहरू पनि होलान् होइन। त्यो कुरा चाहिँ यहाँ नाङ्गो बनाएर यहाँको जनतालाई भिखारी बनाएर चाहिँ उन विदेशीहरूले छोड्ने हुन् होइन। यहाँ चाहिँ कसैले अहिलेसम्म दासत्व नस्वीकारेका हामी नेपाली जनताहरू भन्छौँ भन्न चाहिँ, तर हामी दास चाहिँ दासै भएर जन्मेका रहेछौँ कि। किनभने यो दासत्व नै हामीले अरूले कसैले आएर केही गर्दैला भन्नेमै हाम्रो जिन्दगी सिद्धियो कि। म केही गर्छु भन्ने कसैमा देख्दिनँ म त, हेर्नु छ कसैमा देख्नु भएको छ म केही गर्छु भन्ने दुई चारजना पछिल्लो समयमा थिए, उनीहरूलाई चाहिँ पाखा लगाइँदो रहेछ, फेरि देखिँदैन उरैन रहेछ
अब के होला त राज संस्थाको मुद्दा तिहार पछाडि अब बढेर जाला कि होइन, अब यिनीहरूको आन्दोलन बढेर जाला कि फेरि अब त्यही त
होइन। अब मैले अब अङ्क ज्योतिषको हिसाबले हेर्दाखेरि तपाईँको अब अहिले के महिना यो नोभेम्बर के महिना अहिले
अहिले अक्टोबर जस्तो लाग्छ मलाई, October।
October November October November December तिन महिना जति बाँकी छ होइन। यो 3 महिना जतिमा चाहिँ तपाईँको अझै पनि आगो बल्ने चाहिँ मैले चाहिँ देख्छु है। यो पहिलो चरणको त बल्यो होइन, यो जनवरी डिसेम्बर लास्टसम्म आगो निप्दैन, आन्दोलनहरू हुन्छन्, यस्तै खत्रै आन्दोलन हुन्छन् अझै होइन। किन त्यस पछाडि मात्रै केही न केही रूपरेखाहरू देखिएला होइन, नयाँ नयाँ एउटा उसको चाहिँ सुरुवात चाहिँ त्यो पछि चाहिँ हुन्छ होइन। तर यसले चाहिँ अब 9 नम्बर भनेको यस्तो छ कि तपाईँको अब राजाको पनि 9 नम्बर चाहिँ छ होइन, त्यही भएर राजा स्थापित हुन सक्छन् जस्तो मलाई चाहिँ लाग्छ भित्रबाट चाहिँ होइन। अब उहाँहरूको अब यसो तयारी हेर्दाखेरि अनि यसो राजाको इन्ट्रेस्ट हेर्दाखेरि चाहिँ राज संस्था पनि राजालाई चाहिँ अब डोली सोली लगेर होइन, डोली सोली लगेर पुरै चाहिँ सजाएर अबिर सबिर लगाएर मालासाला लगाएर दुई चारजना बोक्ने मान्छे भएर चाहिँ ढोका सोका खोलेर मात्रै जानुहुने हो कि होइन। राजाले चाहिँ एउटा अभिभावकत्व चाहिँ म अभिभावक हो भन्ने खालको कुराहरू पनि आइरहेको मैले चाहिँ देखाएको छैन राजाबाट पनि कुनै जनताको पक्षमा यसरी चाहिँ गरौँ भन्ने खालको एउटा जनपक्षीय कुराहरू चाहिँ राज संस्थाबाट पनि आएको चाहिँ मैले चाहिँ देखाएको छैन अहिलेसम्म हेर्नु है। किनभने एउटा अभिभावकत्व अपनत्व हुने मान्छेले त्यति चाहिँ गर्नुपर्छ कि होइन। त्यो खालको कुरा चाहिँ प्रधानमन्त्री यो नेताहरूबाट त आएन, नेताहरूमा त एउटा वितृष्णा भएर उनीहरूको प्रति चाहिँ उनी गयो होइन, एउटा मान्छेको क्रेज नै भएर उनीहरू नेता बनेको त थिए नि होइन। हिजोको क्रेज सकियो। अब नयाँ राजनीतिक परिदृश्य चाहिँ कसरी अगाडि चल्छ भन्दाखेरि नि मुख्य कुरा भनेको यहाँ एनजिओ आइएनजिओहरू अस्ति नै मैले अस्ति नैको इन्टरभ्यू पनि भनेको थिएँ होइन, हामी मागी खाने परम्परामा हामी बलियो हुँदै गयौँ कि। मागी खाने परम्परा कसरी बढ्यो भने मेरो छोरो विदेश गएको छ, मलाई उसले पठाउँछ अनि म खान्छु, म त्यसैमा सन्तुष्टि छु कि। मेरो श्रीमान बाहिर छ, म उसले पठाउँछ अनि म यहाँ किनेर खान्छु, म त्यसमै सन्तुष्टि छु कि।
कुरो बुझ्नुभयो नि? यो भनेको दासत्व मानसिकता हो, यो दास मानसिकता। मेरो बुढोले बाहिर गएर के गरिरहेछ, मेरो बुढीले बाहिर गएर के गरिरहेछ होइन, त्योसँग मलाई थाहा छैन, भोलि बाक्सामा आउँछ कि भोलि उतै हराउँछ कि त्यो पनि थाहा छैन मलाई होइन। तर मैले दासत्व कहाँ स्वीकार गरिसकेँ भने उसले पठाउँछ अनि म खाइरहेको छु, मेरो चलिरहेछ, यो देश जेसुकै होस् होइन, देश बनाउनुपर्छ, देशमै चाहिँ रोजगार हुनुपर्छ, देशमै रोजगार सिर्जना गर्नुपर्छ, यही देशमा अवसरहरू छ भन्ने खालको भावना कहीँबाट नै छैन। नेताका छोराछोरी यहाँ छन् भन्ठान्नु भयो तपाईँले, सबै नेताका छोराछोरी बाहिर छन्, सबै यो ब्युरोक्राट्स भन्नु यो कर्मचारीहरूका सन्तानहरू सबै बाहिर छन् हेर्नु होइन, कोही पनि यहाँ छैन। यो देश भडारामा गए पनि रहे पनि नरहे पनि कसैलाई मतलब छैन, मुखले भन्ने मात्रै हो, लुट्नका लागि मात्रै भन्ने हुन् उनीहरूले कि। वास्तवमा यो देशलाई जोगाउने भने पहिला त धर्म हेर्नु पर्यो, हेर्नु धर्म छोड्दै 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 हामीले पहिला पनि कुरा गरेको नि त, विश्वरूपादेखि लिएर विभिन्न खालको इष्टदेव कुलदेवहरूलाई चाहिँ ऊ गर्दै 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 हटाउँदै गइयो हेर्नु होइन। राज संस्थाले पनि चाहिँ एउटा त्यत्रो गोरखनाथ होइन, त्यत्रो ऊहरू परम्पराहरू छोड्दै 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 गए, सबै मांस मदिरा यो चाहिँ उसमा चाहिँ भौतिक कुराहरूमा चाहिँ अगाडि बढ्दै गयो हेर्नु। यो त तान्त्रिक भूमि हो भनेर हामीले पहिलादेखि भनिआएको हेर्नु होइन। यहाँ चाहिँ आफ्ना धर्महरू छोड्दै गए, छोड्दै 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 गएर टाढा बाठाले चाहिँ आफ्ना सन्तानहरू बाहिर पठाइहाले हेर्नु होइन। यहाँ चाहिँ नसकेका अयोग्य, तपाईँको गाउँमा अहिले मलामी भेटिँदैन, काम गर्ने खेताला भेटिँदैन, अनि गाउँको विकास, नेपालको विकास, देशको विकास हुन्छ भनेर कसरी विश्वास गर्ने? अहिले एक दुईजनाले ल हामी चाहिँ माटोलाई माया गर्छौँ, माटोलाई चाहिँ हामी केही उब्जाएर चाहिँ देश बनाउँछौँ भनेर अगाडि आउँदै गरेका मान्छेलाई पनि अगाडि आउन दिइँदैन होइन। अब यो अब बिचरा अब कतिपय यो जेनजीको त अस्ति त हामीले देखिहाल्यौँ नि त होइन, अब भोटिङहरू हुने के हुने, अब यो जनमत हो कि खोइ के हो होइन, उहाँहरूको अब त्यो विभिन्न सोसियल मिडियाहरूमा होइन। अब यो सोसियल मिडिया भनेको पनि हाम्रो केही उत्पादन पनि छैन हेर्नु, हामीले चाहिँ बाहिर विदेशीले चलाएको सिस्टममा हामी चाहिँ चलेर होइन, हामीले आफैले डेभलप गरेको चिज त होइन नि त्यो। हामी के के गर्छौँ भनेको विदेशीको निगरानीमा छौँ नि हामी होइन। जेनजीले जे गरिरहेछ त्यो निगरानी त कसको छ त? उनीहरूले जतिसुकै भनुन्, खोकुन्, कराउन् होइन, तर उनीहरू अरूको निगरानीमा भयो नि त, उनीहरूमा अरूले निगरानी गरिरहेछ कि यिनीहरूमा के चलाएर यिनीहरूले के गरिरहेछन्, के हुनुपर्ने, रिजल्ट के हुनुपर्ने, उनीहरूले पहिल्यै प्रिफिक्स छ। उनीहरूले प्रिफिक्स भएको कुरालाई उनीहरूले हो होमा त्यहीमा उनीहरूलाई राष्ट्रियता के हो, देश के हो होइन, यो बजेट के हो, प्रशासन के हो, कर्मचारीलाई तलब कहाँबाट दिनुपर्छ, कहाँबाट आउँछ, न्यायालय भने के हो, केही पनि थाहा छैन उनीहरूलाई। उनीहरूलाई के थाहा छ भने उनीहरूलाई चाहिँ यो तातो रगत भने जस्तो उनीहरूले चाहिँ एउटा सोसियल मिडियामा एउटा भोटिङ सोटिङ के के गर्छन्, त्यो उनीहरू केमा छन् भने अरूको निगरानीमा छन् कि, त्यही निगरानीबाट नै उनीहरूले राज्य सत्ता चलाइरहेछन् हेर्नु। उनीहरूले भनेअनुसार उनीहरूले गरिरहेछन्, तर म प्रयोग भइरहेको छु भनेको उनीहरू पनि मान्न तयार छैन। उनीहरू फेरि उनीहरू पनि मान्न त होइन, हामीले गरेको भन्ठानिरहेछन्, तर उनीहरूले गरेको केही पनि हुँदैन वास्तवमा, उनीहरू प्रयोग मात्रै भइरहेको हुन्छ।
हस् गुरु, thank you very much.
हस् नमन सबैमा, हस्।